फिफा विश्वकप फुटबलमा स्कटल्यान्डले विजयी सुरुवात गरेको छ। समूह सीको खेलमा स्कटल्यान्डले हाइटीलाई 1 गोलले पराजित गरेको हो। अमेरिकाको बोस्टनमा भएको खेलमा उसका जोन म्याकगिननले खेलको 28औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। स्कटल्यान्डले विश्वकपमा 28 वर्षपछि खेलेको हो, जेसँगै उसले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। यस्तै आज बिहान भएका खेलमा ब्राजिल र मोरक्को बीचको खेल बराबरीमा रोकिएको छ। न्युयोर्कको मेटलाइफ रङ्गशालामा आज बिहान ब्राजिल र मोरक्कोले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 21औं मिनेटमा इब्राहिम डियाजको पासलाई सदुपयोग गर्दै इस्माइल साइबारीले गोल गरेपछि मोरक्कोले अग्रता बनाएको थियो। ब्राजिलले खेलको 32औं मिनेटमा खेलमा पुनरागमन गर्यो। ब्रुनो गुइमारेसको उत्कृष्ट पासमा भिनिसियस जुनियरले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। पहिलो हाफमै बराबरी भएको खेलमा दोस्रो हाफमा दुवै टोलीले जित निकाल्ने प्रयास गरे पनि थप गोल निस्किन सकेनन्। यसअघि आज बिहान भएको अर्को खेलमा स्विजरल्यान्ड र कतारले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सान फ्रान्सिस्को रङ्गशालामा सम्पन्न खेलमा स्विजरल्यान्ड र कतारले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 17औं मिनेटमा ब्रेल एम्बोलोले पेनाल्टी मार्फत गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाएका थिए। तर खेलको इन्जुरी समयको चौथो मिनेटमा बाउलेम खोखीले गोल गर्दै खेल बराबरी बनाए। उनको गोलले कतारलाई हारबाट जोगाउनुका साथै विश्वकप इतिहासमा पहिलो अङ्क दिलायो। अहिलेसम्म डीको अस्ट्रेलिया र टर्की बीचको खेल जारी रहेको छ।